विशेष गरेर त गजुरी गाउँपालिकाले अध्यक्ष कप म निर्वाचित भएर आएदेखिको हामीले अध्यक्ष कप सञ्चालन गरिराखेका थियौँ भने हामीले पहिला चाहिँ ब्याडमिन्टन मात्रै गऱ्यौँ। अब अलिकति खेलाडी भाइहरूको चाहिँ कम्तीमा पनि भलिबल फुटबल पनि राख्दै हुन्थ्यो अध्यक्षज्यूले भन्ने हिसाबले चाहिँ अब हामीले यो गजुरी गाउँपालिका वडा स्तरीय भलिबल प्रतियोगिता राखेका छौँ। यसमा आठवटा वडाबाट आठवटा टिम सहभागी हुनेछ भने शिक्षकहरूबाट एउटा टिम हुनेछ र एउटा चाहिँ गजुरी गाउँपालिका जनप्रतिनिधि र कर्मचारीको एउटा संयुक्त एक टिम हुनेछ। त्यसमा म आफूले पनि भाग लिएको छु त्यहाँको चाहिँ यो जनप्रतिनिधिबाट।
हो।
त्यो भएर भोलि बिहानबाट हाम्रो चाहिँ उद्घाटन सत्र सुरु हुन्छ र पर्सि समापन कार्यक्रम छ। र हामीले अहिले अलिकति आकर्षक अलिक बढोस् भनेर हामीले चाहिँ जुन प्राइज राखेका छौँ त्यो चाहिँ अलि तपाईँले पनि हेर्नुभयो होला। प्रथम हुनेलाई 75,000 राखेका छौँ हामीले। अब त्यो चाहिँ अब अलिकति चाहिँ आकर्षक पनि हुने, अब चाहिँ अलि मान्छेको चाहिँ टिमहरू पनि त्यही अनुसार आउने भन्ने हिसाबले गजुरी गाउँपालिकाले सञ्चालन गर्दैछ।
कस्तो पाउनु भएको खेलाडीहरूको उत्साह
खेलाडीहरूको उत्साह पक्कै नै राम्रो, सन्तोषजनकै छ, राम्रै छ। अब हाम्रो अहिले 5 नम्बरको 1 नम्बरको यो गोलाउदी खेल मैदानमा गएर चाहिँ प्र्याक्टिस गरिरहेको छ। अब आदर्श स्कुलमा पनि गरिरहेको छ, माथि डोलभन्ज्याङमा पनि गरिरहेको छ, धेरै ठाउँमा चाहिँ प्र्याक्टिसहरू गरिरहेको छ। यो गेमलाई पहिलो हुनको लागि चाहिँ उत्साह हुनुहुन्छ खेलाडी भाइहरू।
के छ? विगतको भन्दा अलिकति केही फरक बनाउन सक्नुहुन्छ?
अब हाम्रो के छ भने अब यसपालि मेरो आउने बजेट पनि लास्ट बजेट हो। यसमा चाहिँ हामीले गजुरी गाउँपालिकाले अब अलिकति हामीले अहिले हेर्ने हो भने, नेपालमा हेर्ने हो भने अथवा विश्वमा हेर्ने हो भने क्रिकेटले अलिकति बढी चाहिँ हाइलाइटमा आएको छ। त्यो भएको कारणले हामीले चाहिँ अब गजुरी गाउँपालिकाले अब आउने गत वर्ष चाहिँ अब क्रिकेट, भलिबल, फुटबल र अनि त्यसपछि ब्याडमिन्टन नै राख्ने हिसाबले चाहिँ बजेट व्यवस्थापन गर्ने हिसाबले म अगाडि बढेको छु। र मलाई लाग्छ हाम्रो गजुरी गाउँपालिकाले राष्ट्रपति रनिङ पनि तपाईँले हेर्नुभएकै छ, तपाईँले आफैले आएर त्यहाँको चाहिँ एउटा चाहिँ ऊ बनाउनु भएको छ होइन। र मैले जुन सोचेको थिएँ, मैले त्यहाँ धादिङमा पनि तपाईँको लागि इन्टरभ्यू दिँदा पनि भनेको थिएँ, जुन सोचेको थिएँ हाम्रो गजुरी गाउँपालिका अहिले खेलकुदमा, शिक्षामा चाहिँ र स्वास्थ्यमा चाहिँ हामीले विशेष गरेर फोकस पनि गरेका छौँ, आवासीय बनाएका छौँ विद्यालयहरू। अब चाहिँ त्यसै अनुरूप चाहिँ गजुरी गाउँपालिकाले जति लगानी गरेको छ त्यो लगानी बराबरको चाहिँ म चाहिँ सन्तुष्ट छु।
थोरै यहाँले भर्खरै जुन भलिबलकै कन्टेक्समा जाउँ हामी, भलिबल राष्ट्रिय खेल पनि हो। यो खेलकुद आयोजना गर्दै गर्दाखेरि के अपेक्षा गर्नु भएको छ, कस्तो उद्देश्य राख्नु भएको छ?
यो भलिबल खेलले जुन अहिले हामीले वडा स्तरीय पालिकामा भलिबल जुन हामीले राखेका छौँ, यो विशेष गरेर त हामीले खेलाडी भाइहरूलाई उत्पादन गर्ने हिसाबले नै यो चाहिँ गेमको आयोजना गरिएको हो। र हामीले अहिले चाहिँ यो कम्तीमा नि अब मैले त शिक्षा शाखालाई भनेको नि छु, कम्तीमा नि 2-3 महिना, 2-3 महिनामा यो टुर्नामेन्ट गराइरह्यो भने राम्रो राम्रो खेलाडीहरू निस्किने, जिल्ला गएर खेल्न सक्ने, प्रदेश गएर खेल्न सक्ने र राष्ट्रिय खेलाडी बन्न सक्ने भन्ने हिसाबले उत्पादन हुन्छ भन्ने हिसाबले यो गेमको आयोजना गरेको हो।
यहाँले शिक्षा क्षेत्रको विषयमा जोडिराख्नु भएको थियो। भर्खरै प्रकाशित एसईई नतिजा 2082 को पालिकाको नतिजाबारे तपाईँको के छ धारणा? गत वर्षको तुलनामा यहाँले गत वर्ष पनि एसईईमा 4 GPA ल्याउनेलाई पालिकाबाट नगदसहित सम्मान गर्नुभएको थियो। यस वर्ष झनै नतिजा राम्रो आयो भन्ने पनि सुनिन्छ। के छ अवस्था, कस्तो छ जिल्लामा, कुन तहमा आयो गजुरी गाउँपालिका?
होइन, म असाध्यै अत्यन्तै खुसी छु। र गजुरी गाउँपालिकामा एसईईको चाहिँ जुन परीक्षाको चाहिँ नतिजा प्रकाशन भयो, त्यो हुँदाखेरि तपाईँ हामीले पनि हेर्दाखेरि पनि मलाई लाग्छ गजुरी गाउँपालिका चाहिँ अहिले 4 GPA दुईजना भाइहरूले ल्याउनु भएको छ हाम्रो आदर्श माविको। र मलाई लाग्छ हामीले अहिले चाहिँ यो जुन विद्यालयहरूले चाहिँ हाम्रो धादिङमा नीलकण्ठ नगरपालिकामा पनि सामुदायिक विद्यालयले 4जना ल्याएर उनीहरू चाहिँ पहिलो स्थानमै भयो 4 GPAमा, र हामी चाहिँ दोस्रो स्थानमा छौँ। अब त्यो पछि हाम्रो पालिकाले 4 GPA दुईवटा ल्याएको छ, त्योभन्दा बाहेकको कुनै पनि पालिकाले ल्याएको छैन। यसको मतलब फेरि ल्याएको छैन भन्दा बेनिया रोडा छ पनि भन्नु होला तपाईँहरूले, तर त्यो भनेको निजी विद्यालय ल्याएको हो। निजी विद्यालय ल्याएकोमा हामीले त्यसलाई गणना गर्दैनौँ। हाम्रो चाहिँ सरकारी विद्यालयबाट जति आएको त्यसलाई मात्रै गणना गर्छौँ। त्यो भएको कारणले चाहिँ हामी गजुरी गाउँपालिका अहिले तेस्रोमा चाहिँ स्थानमा छौँ धादिङ जिल्लामा। मैले पहिले भने हो, तेस्रो हुन पुगेको कुरा पनि ठ्याक्कै यो चाहिँ अस्ति राष्ट्रपति रनिङ सिल जस्तै चाहिँ भएर हामी तेस्रो भयौँ। किनभने हाम्रो चाहिँ यो सबै स्कुलभन्दा पनि हाम्रो चाहिँ पिण्डेश्वरी माध्यमिक विद्यालय 4 नम्बर वडामा पर्छ। त्यहाँ 4जना विद्यार्थी भाइहरूले एसईई दिएको, 4जना त्यहाँ फेल भए, 2जना मात्रै त्यहाँबाट उत्तीर्ण भइदिए भए हामी चाहिँ जिल्ला पहिलो हुन्थ्यौँ। त्यो भएको कारणले हिजो प्रको बैठक थियो, बैठकमा पनि मैले कुरा गरेँ, तपाईँहरूलाई के कमी भयो त्यहाँ, तपाईँले 4 जना विद्यार्थी 2 जना उत्तीर्ण गर्न नसक्ने कस्तो खालको पढाइ पढाउनु भयो भन्दाखेरि अब उहाँले भन्नुभयो अब गलत भयो, अब हामी म अहिले पछाडि आएँ म, त्यो भएको कारणले अलिकति मलाई समस्या भएको हो, अब नतिजा दिन्छु भनेको छ। मलाई लाग्छ गजुरी गाउँपालिका तपाईँले गजुरी मात्रै होइन, जहाँ बुझ्दा पनि गजुरी गाउँपालिकाले शिक्षामा फड्को मारेको छ भन्ने चाहिँ मैले धेरै ठाउँमा पाएको छु। त्यसै अनुरूप पनि हामी गजुरी गाउँपालिका खेलकुद तथा शिक्षा शाखा म चाहिँ अहोरात्र खटेर हामी लागेका छौँ र अहिले शिक्षकहरू पनि असाध्यै टिमहरू राम्रो बन्दैछ र अहिले अस्ति भर्खरै हामीले शिक्षाहरूलाई चाहिँ सरुवा गऱ्यौँ। त्यो सरुवा पनि विषयगत मिलाएर चाहिँ सरुवा गरेर चाहिँ यसपालि चाहिँ एकदम राम्रो नतिजा ल्याउने हिसाबले गजुरी गाउँपालिका सरकार अगाडि बढेको छ। हामीले अब मैले अहिले पनि भनिहालेँ, हाम्रो अहिले यो अब अन्तिम बजेट हो, हाम्रो गजुरी गाउँपालिका हामीले बजेट ल्याउने अन्तिम बजेट हो। हामीले अन्तिम बजेटमा विशेष गरेर मैले शिक्षामा बढी जोड दिने र स्वास्थ्यमा बढी जोड दिने र अब अहिले हामीले खानेपानीको विषयमा धेरै चाहिँ हामीले खासै त्यस्तो खानेपानीमा सोध्नुपर्ने छैन, किनभने एक घर एक धारा लगभग लगभग कम्प्लिट भइसकेको अवस्था छ। अब फोहोर मैला व्यवस्थापन पनि अब हाम्रो चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यो हामीले रुद्रेश्वर पार्कमा, रुद्रेश्वर मन्दिरमा चाहिँ हामीले चाहिँ यो चाहिँ शहीद पार्क बनाउने भन्ने हिसाबले यसपालि बजेट पनि त्यो अनुसार राख्ने र हामीले यसपालि चाहिँ 8वटा वडामा चाहिँ एकवटा देख्ने बजेट हाल्नुपर्छ भन्ने हिसाबले मैले वडा सचिवहरूलाई त्यही निर्देशन गरेको छु। वडा सचिवलाई अब 1 लाख 2 लाख 3 लाख हाल्ने होइन कि वडामा चाहिँ कम्तीमा पनि यो वडाले गरेको काम, पालिकाले गरेको काम भन्ने देख्ने हिसाबको काम चाहियो भनेर भनेको छु। हामीले अब कृषिमा अलिकति बढी लगानी गर्ने यसपालि, अनि र आय आर्जन जोडिने चाहिँ कार्यक्रमहरू धेरै ल्याउने र ताकि हाम्रो गजुरी गाउँपालिकाबाट चाहिँ युवा विद्यार्थी युवाहरू चाहिँ विदेशी नपरोस् भन्ने हिसाबले चाहिँ गजुरी गाउँपालिका सरकारले त्यो सोचेर यो बजेट त्यही अनुसारको बनेर आउँछ।
अध्यक्ष, गजुरी गाउँपालिकाले शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि आवासीय मोडलमा जुन लानु भएको छ त्यसको अवस्था के छ, उद्देश्य के छ?
विशेष गरेर त हामीले अहिले तिनवटा गजुरी गाउँपालिकामा तिनवटा माध्यमिक विद्यालयहरूलाई हामीले आवासीयमा भनेर लिएर गइसकेका छौँ। हामीले अहिले महेन्द्र मावि 3 नम्बरको र 5 नम्बरको टोल भन्ज्याङ मावि र 8 नम्बर किराँतचोक माविलाई चाहिँ हामीले गत सालबाटै हामीले आवासीयमा लयौँ र यसपालि हामीले भनेका छौँ अब गजुरी गाउँपालिका 6 नम्बर वडाको भानुभक्त माविलाई पनि आवासीयमा लाने यसपालिबाट भन्ने हिसाबले सोचेको छ। र आवासीय लाने कुराहरू तपाईँहरू अब त्यहाँ आवासमा पुग्नुभयो भने पनि अब डोल भन्ज्याङमा अधिकांश 4 नम्बरको विद्यार्थीहरू छन्। 4 नम्बरको विद्यार्थीहरू अधिकांशमा पनि चेपाङ जातिका, तामाङ जातिका, जनजातिहरू छन्। अनि त्यसपछि पनि फेरि धेरै गजुरी गाउँपालिका 8वटा वडा मध्ये सबैभन्दा दुर्गम वडामा मानिन्छ त्यसलाई। र त्यो वडा त्यहाँको विद्यार्थीहरू चाहिँ अहिले जुन डोल भन्ज्याङ माध्यमिक विद्यालयमा आएर बसेको छ, उहाँहरू अहिले बिदा दिन पनि घर जान मान्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, जुन दिन उहाँहरू आवासमा आएर बस्नुभयो त्यही दिन म आफ्नो निरीक्षणमा गएको थिएँ। त्यो बेला देखेको त्यो विद्यार्थी भाइ बहिनीहरू र अहिले जाँदाखेरि अहिले गएर हेर्ने हो भने त्यो आकाश र पतालको फरक छ। त्यो भने मतलब के हो भने उहाँहरू नुहाउन टाइममा पायो, खान टाइममा पायो, पढ्न टाइममा पायो, 3 घन्टा 4 घन्टा 2 घन्टा हिँडेर आउनु पर्छ, त्यो परेन, दुःख भएन। त्यो भएको कारणले अनि अर्को कुरा के हो भने यत्तिकै हामीले धेरै टाढा सोध्न परेन। 2.5 घन्टा हिँडेर आउने विद्यार्थी, 2.5 घन्टा जान लाग्ने विद्यार्थीलाई हामीले आवासीयमा राख्दाखेरि अब त्यसले शैक्षिक चाहिँ सुधार त हुन्छ, त्यो त डेफिनेटली हुने कुरा भयो। तर दोस्रो कुरा के हो भने आवासीयमा राखिसकेपछि उहाँहरूको हरेक कुराहरू, हरेक एक्टिभिटीहरू पनि हुने भयो र उहाँहरूलाई अब हामीले यसपालिबाट चाहिँ उहाँहरूलाई कम्तीमा आय आर्जनमा पनि जोडिने हिसाबले, जस्तै अहिले डोल भन्ज्याङमा झन् झन् 100को हाराहारीमा पुगिसकेका छ विद्यार्थीहरू। त्यसै अनुरूप चाहिँ उहाँ चाहिँ किराँतचोक माविमा पनि झन् झन् 80-85 जनाको हाराहारीमा पुगेको छ, महेन्द्रमा अलिकति कम छ। अब हामीले उहाँहरूलाई चाहिँ के हो भने अब त्यो पढ्दै सिक्दै भन्ने कार्यक्रम पनि छ, त्यस्तै अनुरूप नै हामीले उहाँहरूलाई एकवटा सिप चाहिँ सिकाउने र त्यो सिपमा पनि लगाउने, त्यो सिपमा लगाएर उहाँहरूलाई आम्दानी पनि बनाउने र पढाउने पनि गर्दाखेरि चाहिँ हामीले चाहिँ 11-12 पढेर उहाँहरू निस्किँदा काठमाडौँ गएर कलेज पढ्नु पर्दा पनि एकदम निम्न वर्गको मान्छेले पनि त्यहाँ गएर चाहिँ त्यो सिपबाट सिकेको, सिप गरेर पैसा कमाएको पैसा अथवा चाहिँ त्यहाँ गएर कुनै न कुनै एउटा सानो सानो काम गरेर भए पनि पढ्न सक्ने अनि राम्रो चाहिँ नतिजा ल्याएर पास भयो, जस्तै 4 GPA ल्यायो अथवा चाहिँ के अरे A+ मात्रै ल्यायो भने पनि उहाँहरूलाई अलिक राम्रो विद्यालयहरूले त स्कलरसिप दिने, स्कलरसिप दिँदाखेरि आफूले बस्न खानको लागि मात्रै व्यवस्थापन गर्न सके पुग्यो भने त त्यो चेपाङ त्यो तामाङ विद्यार्थी भाइ बहिनीहरू पनि भोलि त यो राज्यको ठुलो ओहदामा पुग्छ भन्ने हिसाबले गजुरी गाउँपालिका सरकारले त्यस्तै सोचेर चाहिँ त्यही सोचेर त्यही अनुरूप चाहिँ हामीले अहिले आवासीय ढङ्गले विद्यालयलाई लगेका छौँ।
अब आवासीय मोडलमा सञ्चालन त गर्नुभयो, चुनौती त धेरै छ नि।
चुनौती त पक्कै नै छ, किनभने निजी विद्यालयहरूमा चाहिँ जुन होस्टल भनेर राख्छन् होइन, हामीले आवासीय भनेका छौँ। अब कुरा के हो भने हामीले त्यहाँ अब चुनौती छ, अवसर पनि छ, चुनौती दुइटै सँगसँगै छ। अब हामीले त्यही भएर ब्लक चाहिँ अलग अलग बनाउने होइन, ब्लक अलग अलग बनाएर अलग अलग ब्लकमा राख्ने हिसाबले पनि हामी त्यो सोचेका छौँ। त्यसै अनुरूप पनि अहिले महेन्द्र मय बाबीमा पनि त्यही छ, डोलमन्ज्याङमा पनि अब त्यो हुँदैछ, भवन बन्दैछ 65 लाखको, त्यो अब ढलानको अन्तिम चरणमा पुगेको छ। र किरान्चोक माविमा नि अलग अलगै ब्लक छ। त्यो भएको कारणले अब त्यहाँ हामीले अहिले चाहिँ सुरक्षाको लागि भनेर चाहिँ हामीले त्यहाँ सिसी क्यामेराहरू सबै जडान गरिसकेका छौँ, हामीले त्यहाँ इन्भर्टरहरू सबै जडान गरिसकेका छौँ। बेलुका समयमा लाइन जाँदा पनि इन्भर्टरले त्यहाँ सिसी क्यामेरा छ हामीसँग। र हामीले त्यो चाहिँ हाम्रो स्कुलको प्रहरले स्कुल व्यवस्थापन समिति अध्यक्षहरूसँग चाहिँ मोबाइलमा कनेक्ट गरेको छ। उहाँहरूले प्रत्येक 5-5 मिनट 10-10 मिनट आधी आधी घन्टा हेरिरहनुहुन्छ, त्यहाँ के के भइरहेको छ भन्ने कुरा चाहिँ सबै मोबाइलबाट हेर्ने र विद्यार्थी भाइ बहिनीहरू चाहिँ बाहिर निस्किने त्यस्तो भयो भने त्यहीँबाट फोन गर्ने। र हाम्रो चाहिँ त्यहाँ चाहिँ अब कर्मचारीहरू चाहिँ दुई एक दुईजना हामीले अर्को फेरि प्लस थप्न खोजेका छौँ यसपालि तिनटै विद्यालयहरूमा गार्डको रूपमा चाहिँ कम्तीमा पनि चाहिँ हामीले राख्न सक्यौँ भने विद्यार्थी भाइहरूलाई अझै सुरक्षाको हिसाबले पनि धेरै राम्रो हुँदै जान्छ। र हामीले भनेका छौँ त्यो त त्यो पक्कै पनि हो। अब चाहिँ अवसर र चुनौती दुईवटा सँगसँगै छ। अब हामीले चाहिँ अवसर चाहिँ दिने कुरा, अवसर लिने कुरा अलग कुरा होला, तर चाहिँ चुनौती चाहिँ मेरो बुझाइमा जति हामीले सोचेका छौँ त्यो सुरक्षाको हिसाबले पनि त्यति चाहिँ चुनौती छैन।
अब अन्तिममा यो के भन्छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने इच्छा जाहेर गर्नुभयो भने सहयोग गर्न सकिन्छ अवश्य विद्यालयले?
होइन, हामीले भनेका छौँ। यसपालिबाट हामीले अब यो शिक्षा शाखाबाट नै हामी भन्छौँ, अब सहयोगदाताहरूलाई हामीले आह्वान पनि गर्छौँ, उहाँहरूले विद्यालयलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ आउनुभयो भने हामीले चाहिँ हाम्रो गजुरी गाउँपालिका शिक्षा शाखा मार्फत अथवा गजुरी गाउँपालिका मार्फत सहयोग गर्न चाहिँ पाउनु हुनेछ। र हामीले अहिले सहयोगीहरूलाई हामी अहिले नै आह्वान गरी नहाल्ने, किनभने अब एउटा पालिका सरकार हो हामी, होइन, हामीले सक्छौँ। कसैले चाहिँ अब हामीलाई चाहिँ ठिक छ त्यो विद्यालयमा म सहयोग गर्छु, तपाईँले यत्रो विद्यार्थीहरू पढाउनु भएको रहेछ यो विद्यालयमा, हामीले यो दिन्छौँ नि त भनेर आउनुभयो भने चाहिँ फेरि हामीले त्यसलाई चाहिँ नस्वीकार्ने भन्ने कुरो हुँदैन, त्यसलाई हामी स्वीकार्छौँ।
यहाँको पालामा जुन गजुरी गाउँपालिकाले प्रत्येक वडामा आवासीय विद्यालय बनाउने भन्ने अवधारणा लिनुभएको रहेछ, हुन त अहिले ग्रामीण क्षेत्रमा विद्यार्थी सङ्ख्या कम हुने र टाढाबाट जानुपर्ने बाध्यता पनि छ, विद्यालय मर्जको कुराहरू पनि आइरहेछ। अहिले अब प्रत्येक पालिकाहरूले यो आवाससहितको विद्यालय सञ्चालन गर्दै गर्दाखेरि चुनौती पनि धेरै नै छन्। यहाँले जुन भर्खरै जोड्नुभयो, यहाँको पालामा अब प्रत्येक वडामा आवासीय विद्यालय बनाउन कतिको सम्भव रहला, के के छन् अवसर र चुनौतीहरू, थोरै त्यो विषयमा पनि जोडिदिनुहोस् न।
होइन, मैले भनेकै हो, हामीले 8 गजुरी गाउँपालिका 8वटा वडामा आवासीय चाहिँ विद्यालय बनाउने भनेकै हो। र अर्को कुरा हामीले अहिले सङ्घमा प्रदेशमा पनि हामीले चाहिँ गजुरी गाउँपालिका स्तरीय 8वटा वडालाई चाहिँ आवासीय विद्यालय बनाउने भनेर माग पनि गरेका छौँ। र माग गर्दा गर्दै पनि हामीले हेर्दा कतिपय कुरा स्कुलहरूलाई त्यो आवासीयमा लान आवश्यकता नहुने पनि देखियो। जस्तै 1 नम्बर वडाकै हाम्रो चाहिँ यो आदर्श माविमा हामीले त्यो आवासीय बनाउने छलफल पनि गरेँ मैले। झन् झनै धेरै गजुरी गाउँपालिकाको स्कुलहरूमध्येमा सबैभन्दा बढी चाहिँ विद्यार्थी हुने स्कुल यो, झन् झनै 800-900 स्कुल विद्यार्थीको सङ्ख्या छ। यहाँ चाहिँ अधिकांश चाहिँ यो नजिक नजिकै विद्यार्थीहरू आएर पढ्ने, इभन कि यहाँ चाहिँ अस्ति भर्खरै हामीले एसीमा पनि झन् झनै 1-1.5 महिना 2 महिनादेखि नै हामीले चाहिँ आवश्यक ढङ्गले स्कुल स्कुलमै राखेर पनि हामीले चाहिँ विद्यार्थीहरूलाई राख्यौँ। तर यो आदर्शमा चाहिँ विद्यार्थीहरू त्यति बस्न नमान्ने, 68 जनाले एसी दिएको, झन् झन् 5-7 जना 10-15 जनाभन्दा विद्यार्थीहरू यहाँ बसेन। 9 बजे बेलुका पनि जाने, 8 बजे बेलुका पनि हामी जान्छौँ घर भन्ने हिसाबले चाहिँ मैले त्यो पाएँ र मैले सोद्धा पनि यसलाई आवासीय बनाउन त्यति आवश्यकता छैन अध्यक्ष भन्ने कुरा पनि पाएँ। र विशेष गरेर अहिले सबैभन्दा आवश्यकता भनेको हाम्रो 5 नम्बर वडाको डोलमझ्याङ नै रहेछ। अब 6 नम्बरको भानुभक्त माविको नि खासै त्यो उसले चाहिँ के अरे दूरीको हिसाबले त आवश्यक होइन। त्यो चेपाङ बस्ती छ हाम्रो 6 नम्बर वडा र 7 नम्बर वडाको सिमानामा, त्यहाँहरू उहाँहरूलाई यो बेलुखो खोला चाहिँ तरेर आउनु पर्ने, बर्खामा असाध्यै समस्या हुने भएकोले हामीले त्यहाँको विद्यार्थीहरूलाई ल्याएर आवश्यक राख्ने कि भन्ने हिसाबले चाहिँ सोचिएको छ। र अर्को कुरा 3 नम्बर महेन्द्र माविमा छँदै नै छ। अब 4 नम्बर के अरे 2 नम्बरको चाहिँ हाम्रो चाहिँ छेबाङमा चाहिँ खासै आवश्यकता छैन भनेर वडा अध्यक्षले पनि भनिसक्नु भएको छ। अनि खासै आवश्यक नभए अब जस्तै 8 नम्बरकै थुम्की डाँडा र चाहिँ किरान्चोक मावि भयो, थुम्की डाँडा त्यति आवश्यक देखिएको छैन भन्ने कुरा आयो। त्यो भएको कारणले हामीले त्यसरी नै अहिले यो 4वटा स्कुललाई चाहिँ बनाउँदाखेरि लगभग लगभग सबैलाई समेटिन्छ भन्ने कुरा आएको छ। थप वडा अध्यक्षहरूले कुनै स्कुललाई चाहिँ आवश्यक ढङ्गले लानु पऱ्यो अध्यक्ष भनेर ल्याउनु भयो भने त्यो म चाहिँ त्यो चाहिँ हामी कार्यान्वयनमा गइहाल्छौँ।
हुन्छ अध्यक्षज्यूलाई अन्तिममा अहिले कतिपय पालिकाहरूमा हामी जाँदै गर्दाखेरि निर्माण व्यवसायीहरूले अध्यक्षज्यूहरूलाई हामीले काम गर्न अलिकति गाह्रो अवस्था पुग्यो भन्ने पनि छ, पेट्रोलियम भाउ बढेको कारणले। गजुरी गाउँपालिकाको हकमा चाहिँ यहाँलाई कतिको गुनासोहरू आइरहेछन्, निर्माण व्यवसायीहरूले यहाँबाट कार्यान्वयन भएका कार्यक्रमहरू योजनाहरू सम्पन्न गर्लान् जस्तो लाग्छ यहाँलाई? यहाँलाई कस्तो गुनासोहरू आइरहेछन्?
यो विषयमा जानकारी दिनुहोस्।
छैन, ठ्याक्कै तपाईँले हिजो भर्खरै पनि सिडिओ साहब र मेरो एउटा कार्यक्रम थियो, यो विपद न्यूनीकरण चाहिँ को चाहिँ डेमो कार्यक्रममा सँगै भेट भएको थियो र मैले उहाँलाई भने 15-20 दिन अगाडि फोन गरेर यो 10% भन्दा बढी चाहिँ मूल्य वृद्धि भयो भने जिल्ला दर रेट चाहिँ भ्यू गर्न मिल्छ, तपाईँले त्यो गरिदिन पर्यो। मेरो पालिकामा त 4वटा बाटो पिचै नहुने भयो, एउटा पालिका 4वटा बाटो पिच नहुने भने विकास कहाँबाट हुन्छ भनेर म आफूले प्रस्ताव राखेको थिएँ। उहाँले अझै हुन्छ सबैले चाहिँ खबर गर्नुभयो र चाहिँ हामीलाई चाहिँ अर्थ मन्त्रालयबाट सर्कुलर आयो भने हामी गर्छौँ भन्नुभएको थियो। हिजो त्यो कार्यक्रममा मैले भने, खोइ त सर तपाईँलाई मैले 15-20 दिन अगाडि भने कुरा भएन भने मैले, उहाँले आफैले के भन्नुभयो भने तपाईँभन्दा बाहेकको यो धादिङ जिल्लामा 13वटा गाउँपालिका नगरपालिका मध्ये तपाईँभन्दा बाहेकको एउटा पनि अध्यक्षले मलाई फोन गरेको छैन, तपाईँले मात्रै फोन गर्नुभएको हो भनेर भन्नुभयो। मैले भने मेरो बाटो 4वटा पिच नहुने बाटो छ अनि भन्नु परेन सर भनेपछि उहाँले तपाईँ अब विकास प्रेमी हुनुहुँदो रहेछ, मैले बुझेको छु तपाईँ विषयमा भन्यो। अब मैले चाहिँ ठेकापट्टाको विषयमा ठेकेदारलाई त मैले डाके डाके छु, ठेकेदार त यहाँ आउँदै आउँदैन मका। अस्ति भर्खरै एउटा त्यो 7 नम्बर र 8 नम्बर जोडिने बाटो चाहिँ झन्डै झन्डै 1 किलोमिटर पिच थियो। म आफू त्यहाँ पुगेपछि ठ्याक्क भेटेपछि मैले गाली गरेँ, तपाईँले टाइममा काम भ्याइदिनुहोस् है, तपाईँले टाइममा काम भ्याउनु भयो भने तपाईँलाई म सम्मान गर्छु, दोसल्ला उडाउँछु होइन। अब भ्याउनु भएन भने कारवाहीको विषयमा कानुन सम्मत के के कारवाही गर्नु सबै कारवाही हुन्छ तपाईँहरूलाई भनेर मैले भनेको छु। उहाँले फेरि फोहोर मैलाको चाहिँ टेन्डर पनि उहाँले नै पार्नुभएको। अब हाम्रो चाहिँ 3-4 बाटो चाहिँ पिच नहुने अवस्थामा छ। ठेकेदार पक्षहरूले आएर यहाँ मलाई चाहिँ अब हामीले यो मूल्य वृद्धि भएको कारणले काम गर्न सकेनौँ, यसो उसो केही भने पनि छैन, त्यो भन्न पनि कारण पनि छैन। किनभने यो मूल्य वृद्धि भए त कति भयो र, यो मूल्य वृद्धि भए 3 महिना भयो, हामी टेन्डरलाई 9 महिना भइसक्यो, उहाँहरूले त्यो भने सुख पाउँछ? अब सुख पाइँदैन, सुख पाउँदैन उहाँहरूले। किनभने आफूले टाइममा काम भ्या भए त यो मूल्य वृद्धि हुनुभन्दा अगाडि भ्याइसकेको थियो, अथवा सामान किनेर राख्ने उहाँको दायित्व हो। घट्दाखेरि चाहिँ पालिकालाई हामीले घटेर सामान किन्यौँ, यति पैसाभन्दा लागेन भनेर हामीसँग कम पैसा लिन्छ र लिँदैन नि। त्यो भएपछि बढ्दा पनि उहाँहरूको कुरा हो, घट्दा पनि उहाँहरूको कुरा हो। गजुरी गाउँपालिकाले क्लियर कुरा छ, ठेकेदारहरूले टाइममा काम भ्याउँछ, व्यवसायहरूले काम भ्याउँछ, भुक्तानी हुन्छ। उहाँहरू भुक्तानी विषयमा कुनै कन्जुसाइ चाहिँ गाउँपालिकाले गरेको छैन, अहिलेसम्म गर्दा पनि गर्दैन, गरे पनि छैन। तर उहाँहरूले टाइममा काम भ्याउनु भयो, दोसल्लाबाट सम्मान गर्ने, काम भ्याउनु भयो भने कारवाही गर्ने, गाउँपालिकाको चाहिँ कानुन सम्मत के के कारवाही गर्ने सबै कारवाही गर्न म चाहिँ अगाडि बढ्छु।
हुन्छ अध्यक्षज्यूले समग्र विषयमा यहाँले जानकारी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।